जुन दिन किलियन एम्बाप्पेले पिएसजी छाड्यो नि, त्यहाँदेखिदेखि पिएसजीको स्थायी लोटरी लागिसक्यो कि। आफ्नो पुरा इतिहासमा च्याम्पियन्स लिगको ट्रफी नदेखेको पिएसजीले ब्याक टु ब्याक च्याम्पियन्स लिगको ट्रफी जितिसक्यो। हुँदा हुँदा टेन्सन त यो विषयमा पो लाग्न थाल्यो कि आफ्नै क्लब रियल मड्रिडले बनाएको थ्रिपेट विनिङको जुन रेकर्ड थियो, त्यही यहाँ तोड्ने जस्तो भइसक्यो, त्यही डेन्जर जोनमा गइसक्यो पिएसजीले गर्दाखेरि। पिएसजीको फर्म यसै गरी अर्को वर्षसम्म कायम रह्यो, यसै गरी फर्म ल्याक गरेन, अर्को वर्ष पनि जित्यो भने त सिद्ध इक्वलाइजर हुन्छ रेकर्ड त। जित फेरि यस्तो जित निकाल्छ कि हारिसकेको म्याचबाट कमब्याक गरेर जित निकाल्यो। आजको फाइनलमा पनि सेम कमब्याक गरेर जित निकाल्यो, पेनाल्टीमा गएर हार्यो। सेम पहिलेकै 2006को कहानी आर्सनलको लागि, पहिला लिड अनि बिचमा फेरि कमब्याक गर्न दिएर अनि पछि पेनाल्टीमा गएर हार। तर लास्ट टाइम बार्सिलोनाको विरुद्धमा भने खेल पेनाल्टीमा गएन। आर्सनलले जुन तरिकाले डिफेन्सिभ डिफेन्ड गर्यो, डिफेन्सिभ प्रोटेक्ट गर्यो नि, त्यसको केही पर्सेन्टमा चाहिँ लगानी अट्याकिङमा गरेको भए सायदै जित्न सक्थ्यो कि। राम्रो राम्रो चान्सहरू क्रिएट गरेको, सुरुमै लिड लिएको, लिडलाई राम्रोसँग कन्ट्रोल गरेको थियो। फ्याट्टै कहाँबाट गएर पेनाल्टी पाएर पिएसजीले लोटरी आफ्नो हातमा लियो। डिफेन्सिभली सोलिड देखिए पनि अट्याकिङमा पुरै चुक्यो। बल पोजिसन्स, आर्सनलको बल पोजिसन्सले यहाँ रेकर्ड, विश्व रेकर्ड खतम पारिसक्यो, खतम खाइसक्यो। 25%, उसको 75 हुँदाखेरि उसको 25% बल पोजिसनिङ छ यार। समग्रमा आर्सनलको लागि पुनः पनि हार्ड लक बनिसक्यो च्याम्पियन्स लिगको ट्रफी। पुनः पनि च्याम्पियन्स लिग ट्रफी विहीन क्लबमा आइसक्यो आर्सनल एफसी। एकदमै धेरै धेरै बधाई छ पिएसजी र उसको फ्यानहरूलाई back to back European champions बनेकोमा।